सो म शर्मिला वाइबा, आज म आशिका तामाङ दिदीको विषयमा एउटा भिडियो बनाइरहेको छु। अस्ति मैले विरोध गरेको भिडियो आशिका तामाङ दिदीले हेर्नुभएछ। त्यसको लगत्तै मलाई म्यासेज पनि आउनुभयो। हिजो लगभग साँझ 8-9 बजीतिर मलाई कुरा आयो। अब काम गर्दै जाँदाखेरि कहिले कहिले कमी कमजोरी हुन्छ बहिनी, मबाट पनि भएछ भन्ने जस्तो कुराहरू आयो मलाई चाहिँ। म तपाईँलाई के भन्छु भने तपाईँको राम्रो कामलाई हामीले सपोर्ट गरेको हो। तपाईँले जुन त्यो आमालाई गरेको व्यवहार मलाई मन नपरेको मात्रै हो, अब मेरो त्यस्तो केही पनि छैन। त्यसरी नहिँड्नु होला। यो नेपालमा तपाईँलाई थाहा नै छ, जति राम्रो काम गरे पनि राम्रो यहाँ भन्दैन दिदी होइन। त्यही पनि तपाईँ एउटा तामाङको छोरी, म पनि एउटा तामाङको छोरी, तर मैले तपाईँको विरोध गर्न हुन्थेन थियो होला सायद होइन, तर मैले सहनै सकिनँ कि आमा भन्ने शब्द यति प्यारो छ मेरो लागि होइन। म एउटा आमा बुवा नभएको केटी, म एउटा टुक्रा केटी हो कि कसैले त्यो बुढी मान्छेलाई बुढो मान्छेलाई गएर कसैले नराम्रो भनिदियो भने साह्रै चित्त दुख्छ मेरो चाहिँ। त्यो कारणले गर्दाखेरि तपाईँलाई पनि मैले विरोध गर्न पर्ने बाध्यता भयो। त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नु होला, तपाईँ राम्रो काममा अगाडि बढ्नु होला। त्यसरी 100-200को लागि त्यो रोडतिर गएर पब्लिकसिप पाउनुको लागि चाहिँ तपाईँ त्यो खालको कामहरू चाहिँ नगरिदिनु होला होइन। हामी कति वर्ष भइसक्यो हाम्रो अभियान हामीले लागेको होइन, हामीले कति दुःख पाउँछ, कति पीडा हुन्छ हामीलाई, कति गालीहरू आइरहन्छ दर्शकहरूको होइन। त्यो दर्शकहरूको गालीलाई मेटेर चाहिँ म अगाडि बढेको मान्छे हो। त्यो कारणले गर्दाखेरि मलाई कसले के भन्छ भन्ने मलाई लाग्दैन कि। त्यही भएर म आफू स्वयं म ठिक छु भने म ठिक छु कि।
शर्मिला वाइबा भन्छिन्, जो जसले नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरू नामर्द हुन्।
समाजले त जे पनि भन्छ, शर्मिला वाइबा यस्तो हो, आशिका तामाङ यस्तो हो, यो ठुल्ठुला अब रवि लामिछाने यस्तो हो, कुलमान घिसिङ यस्तो हो, बालेन शाह यस्तो भनेर दुनियाँका कुरा काटेर हुन्छ। तर त्यसको पछाडि म कहिले पनि लाग्दिनँ कि म आफू जे हो त्यो हो। किनकि तिनीहरूले हामीलाई खाना लाउन दिने पनि होइन, एक त कुरा तिनीहरूले हाम्रो काम गरिदिने पनि होइन। हामीलाई कमेन्टमा गाली गर्ने व्यक्तिहरू चाहिँ सिरकभित्र बसेर कमेन्ट गर्ने हुन्, तिनीहरू अगाडि आएर दम छैन तिनीहरूको चाहिँ। म त त्यही भन्छु, त्यो नामर्दाहरू हुन् तिनीहरू, हामीलाई गाली गर्ने, सबै दुनियाँलाई गाली गर्ने चाहिँ त्यो चाहिँ एउटा नामर्द हुन् कि अगाडि आएर कसैलाई गाली गर्न सक्दैन। म त सिधै भन्छु कि यदि शर्मिला वाइबाले गलत गरेको छ भने शर्मिला वाइबालाई पछाडिबाट प्रहार नगर कि अगाडिबाट प्रहार गर भन्छु म तपाईँहरूलाई, किनकि म अलिकति फ्रेङ्क छु, मेरो मनमा कुनै पनि पाप छैन। म कसैलाई माया गर्छु भने सिधै म माया गर्छु भन्ने मान्छे हो, कसैलाई माया गर्दिनँ, मलाई मन पऱ्यो भने मन परेन भन्ने मान्छे हो, त्यो खालको केटी हो म चाहिँ होइन। मलाई चाहिँ पछाडि कुरा गर्ने शर्मिला वाइबा समथिङ भनेर मान्छे कुरा गर्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन पनि, म गर्दैन। गर्दा मेरो कुरा काट्नेहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँले कुरा काटेर नै म अगाडि बढ्न सफल भएको छु। यदि मेरो जसले पनि मेरो जय जयकार गर्ने भइदियो म कहिले पनि अगाडि बढ्थेन होला। त्यो कारणले गर्दा मेरो कुरा काटेर, मेरो खुट्टा तानेर, मलाई कमेन्टमा जताभावी भनेर त म अगाडि बढिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि यो गाली भनेको मेरो लागि भनेको एकदमै आशीर्वाद हो दर्शकहरूको। म यही भिडियोले गर्दा, यही सामाजिक सञ्जालले गर्दा म चिनेको हो। कतिले नराम्रो भन्छ, कतिले राम्रो भन्छ, त्यो आफ्नो आफ्नो हो। मलाई मन पर्दैन भने मन पर्दैन भन्न सक्छ, मलाई कोही मन पर्दैन। मलाई यो देशको सबभन्दा मन नपर्ने भनेको केपी ओली र शेरबहादुर देउवा, यो दुइटा कहिले मर्ला जस्तो हुन्छ मलाई। हेर्नुहोस् है, अब मैले भनेर भयो त, मलाई मन पर्दैन मैले भनिदियो, मेरो मन सफा छ मैले भनिदिएँ, यसमा अरू कोही रिसाएर भयो त अब शर्मिला वाइबा मन पर्दैन भनेर तपाईँले भन्न मिल्छ। त्यो कारणले गर्दाखेरि आशिका दिदी हिजो अस्ति एकदमै विवादमा हुनुहुन्थ्यो ल मैले उहाँको नराम्रो कुरालाई पनि मैले नराम्रै भन्थ्यो, राम्रो कुरालाई राम्रै भन्थेँ मैले होइन। आशिका दिदी अब राम्रो काम गर्नु होला, तपाईँले एयरपोर्टमा गरेको काम एकदम ठिक छ, तपाईँले गरेको हरेक कामहरू ठिक छ, तर त्यति मात्रै हो, त्यो आमालाई गरेको दुर्व्यवहार मलाई मन परेन, अनि धादिङमा गरेको व्यवहार मलाई मन परेन।
आशिका तामाङले जुन आमालाई गरेको व्यवहार शर्मिला वाइबालाई मन नपरेपछि विरोधमा भिडियो बनाएकी हुन्।
त्यो कारणले गर्दाखेरि आफू सचेत भएर हिँड्नु होला दिदी। तपाईँको पछाडि पनि धेरै दुश्मनहरू लागि परिसक्यो। मैले सुन्नमा आएको अब दोहोरीतिर पनि तपाईँ जाने रे भन्ने कुरा आएको छ, नजानु होला त्यसरी दोहोरीतिर होइन। उनीहरूको अब राजेशलाई अब राजस्व तिरेरै त्यो मेनुमै गरेर लेखेर उनीहरूले व्यापार गरेको हुन्छ, बियो रक्सीहरू दुनियाँ व्यापार गरेको हुन्छ होइन। अब त्यस्तै गर्ने नै हो भने त्यो घर भाडा किन महँगो लिस् तिमीहरूले होइन, तिमीहरूले किन यति धेरै घर भाडा महँगो लियो भने बरु त्यो घरबेटीहरूलाई चाहिँ ढोकढकाउनु गरेर जाउँ न बरु होइन, त्यो गर्नु बरु यो व्यवसायहरूलाई चाहिँ त्यस्तो नगर्दा राम्रो होला मेरो विचारमा चाहिँ, किनकि म आफू पनि व्यवसायी भएको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि व्यवसायहरूलाई धेरै, किनकि अब पैसा हुनेले त किनेर खान्छ, पैसा नहुनेले त खाँदैन होइन। पैसा हुनेले अब 5 स्टार होटेल दुनियाँ भनिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पैसा नहुने त कुनै ठाउँमा जाँदैन नि त। त्यो कारणले गर्दाखेरि राम्रो कुरालाई मात्रै सपोर्ट गरौँ, नराम्रो कुराहरूलाई नगरौँ। अब तपाईँले भनिहाल्नुभयो कमी कमजोरी मान्छेबाटै हुन्छ भन्ने जस्तो कुराहरू आयो मबाट।
आशिका तामाङको विरोधमा बनेको भिडियो डिलिट गर्नु भन्ने आग्रह गरेका छिन्।
Thank you so much छ, तपाईँले मेरो भिडियो पनि हेर्नुभएछ।
त्यो भिडियो चाहिँ मैले डिलिट गर्न मिल्दैन, भिडियो डिलिट गर्नु भन्नुभएको थियो। मैले यो भिडियो तपाईँको बारेमा राम्रो भिडियो बनाएर हालेको छु। तपाईँको सदाभर राम्रो होस्, तपाईँ सदाभर राम्रो काम गरेको देख्न पाऊँ यो आँखाले। अब तपाईँ धादिङमा मेयर उठ्दै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ। मेयर उठ्नुको लागि यस्तो यो 150को कुराहरूमा लागि होइन, आफ्नो त्यो इमेजै घट्छ क्या दिदी। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो कामहरूतिर नलागी, अब ठुल्ठुलो कामहरूमा लाग्नुपर्छ। सपोर्ट छ, साथ छ, सपोर्ट छ तपाईँलाई। हामीभन्दा धेरै दिदी हुनुहुन्छ तपाईँलाई। मेरो शुभकामना पनि छ तपाईँलाई। मैले यो भिडियो डिलिट गर्न चाहिँ मिल्दैन, त्यही भएर मैले अर्को भिडियो बनाएर हालेको छु तपाईँलाई। तपाईँ टेन्सन नलिनु होला, तपाईँको साथ सपोर्ट म छु भन्न चाहन्छु म चाहिँ। ठुल्ठुलो काम गर्नुहोला, अब सधैँभरि राम्रो काम गर्नुहोला। आशिका तामाङ भनेर अरू पनि मैले राम्रो राम्रो कुराहरू सुन्नु पाऊँ होइन, त्यही भन्छु म चाहिँ होइन।
शर्मिला वाइबाले आशिका तामाङलाई राम्रो राम्रो काम गरेको देख्न पाऊँ, सुन्न पाऊँ भन्ने शुभकामना दिनुभएको छ।
अब धेरैलाई कमेन्ट गर्ने व्यक्तिहरूले मलाई यहाँ धेरैले ताली पनि गरेको छन्, धेरैले गाली पनि गरेको छन्। विशेष गरी दुवैजनालाई धन्यवाद। तपाईँहरूको मनमा जे लाग्यो तपाईँहरूले त्यही कमेन्ट गर्न पाउनुहुन्छ, तपाईँहरूको अधिकारको कुरा पनि हो। त्यो कारणले गर्दा तपाईँहरूले कमेन्ट गर्नुभयो होला। म यसमा कुनै पनि मलाई रिस पनि छैन, डाहा पनि छैन है। त्यो कारणले गर्दाखेरि तपाईँले कमेन्ट गर्न पाउनुहुन्छ है। शर्मिला वाइबालाई गाली खान कुनै ठुलो कुरै होइन कि, म गालीमै रमाउने मान्छे हो एउटा कुरा बुझ्नुभयो नि। रवि लामिछाने दाई जस्तोहरू, बालेन शाह जस्तो मान्छेहरूलाई त यो देशमा कतिले गाली गर्छ भने म त के हो, म त सामान्य हेटौडाबाट सामान्य एउटा स्कुलको ड्रेसमा आएको केटी हो। त्यो कारणले गर्दाखेरि मलाई यो गालीले मलाई केही फरक पर्दैन है। तपाईँहरूको यो गाली नै मेरो लागि आशीर्वाद हो। म दसैँको आशीर्वाद सम्झिन्छु होइन। मेरो आमा बुवा, मेरो दाजुभाइ दिदीबहिनीहरूले मलाई गाली गर्नुभयो भनेर म कहिल्यै दुखी मन हुँदैन। तपाईँहरूको गाली नै मेरो लागि चाहिँ ताली हो। त्यो कारणले गर्दाखेरि गर्नुहोस्, अझै गर्नुहोस्, जति गर्नुहुन्छ त्यति मलाई हौसला गर्छन् के, म बढ्छु के। त्यो कारणले गर्दाखेरि सबैलाई धन्यवाद। मेरो भिडियो हेरेर बस्ने जतिहरूलाई आशिका तामाङ दिदीबाट यो भिडियो पठाइदिनु भएछ, त्यो उहाँ पठाइदिनुलाई पनि विशेष गरी धन्यवाद। उहाँले अबदेखि यो कामहरू गर्दिनँ भनेर भन्नुभएको छ। भिडियो डिलिट गर भनेर कुरा पनि आएको छ। म भिडियो डिलिट चाहिँ गर्दिनँ। यो भिडियो चाहिँ आशिका दिदीको लागि बनाइदिएको। अगाडि बढ्नुहोला, राम्रो काम गर्नुहोला। मेरो सधैँभरि मेरो सपोर्ट छ दिदीलाई चाहिँ भन्न चाहन्छु। तामाङ तामाङ कि ददला भन्ने भाषा तपाईँले सुन्नुभएको होला। ठिक छ, विशेष गरी सबैलाई धन्यवाद। अब तिहार पनि आउन लागिसक्यो, सबैलाई ह्याप्पी तिहार, तिहारको शुभकामना भन्न चाहन्छु। मेरो एउटा दाइ त विदेश हुनुहुन्छ होइन, मेरो यहाँ जयकृष्ण बस्ने दाइ हुनुहुन्छ, दिनेश दाइ हुनुहुन्छ, उहाँहरू मेरो हातबाट टिका लाउनुहुन्छ तिहारमा, जहिले पनि तिहारमा। अनि सबैलाई तिहारको शुभकामना भन्न चाहन्छु। यसपालिको तिहार रमाइलो होस्, सपोर्ट सबैजनाले रमाइलो गरेर सपोर्ट गर्नुहोला यो तिहारलाई। हाम्रो नेपालीको महान चाड भनेको चाहिँ तिहार पनि मानिन्छन्। त्यो कारणले गर्दा सबैलाई तिहारको शुभकामना है। ल सोफ्याकुला, सबैजनालाई बाई बाई, गुड नाइट पनि भन्न चाहन्छु।